समय हो यहाँनिर विदेशीहरू सबै। ए बाबु हेर, खस्यो त टोपी, टोपी उड्यो, टोपी उड्यो। कस्तरी आगो लागेछ नि, यत्रो मुढा त यत्रो आगो लागेछ। गाइस, हालत यति धेरै टुरिस्टहरू छन् कि कुरै छोडिदिनुहोस् कि। कस्तो भयो समुद्रको यात्रा? कस्तो लाग्यो तिमीलाई? अनि तिम्रो ओठ त निलो भएको छ, तिम्रो निलो भएको छ। मेरो प्रियन्स मस्ती गर्दैछ। यो चाहिँ बागा बिच, गोवामा रहेको एकदमै फेमस, एकदमै सुन्दर लड्की। यहाँ चाहिँ यस्तो बनाएको छ, कस्तो राम्रो। रातिमा चाहिँ लाइटहरू बलेर यस्तो राम्रो देखिन्छ यहाँ चाहिँ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई प्रीति स्वर्णकार फेसबुकमा। यति बेला पनि हामी आज जाँदैछौँ सन्डेको दिनमा बागा बिचतर्फ। प्रियन्स त एकदमै जिद्दी गरिरहेछ घुमाउन लैजानु भनेर। सो यति बेला यति धेरै गर्मी छ, तैपनि हामी जाँदैछौँ। उनीहरू चाहिँ यहाँनिर जुत्ता लगाइरहेको छन्, प्रियन्स र प्रियन्सको बाबा। सो अब चाहिँ हामी निस्किन्छौँ। आजभोलि एकदमै धेरै समस्या भइरहेको छ र गाडी चाहिँ बिग्रेको छ, हाम्रो स्कुटर चाहिँ अनि खराब भएर चाहिँ हामी यसरी हिँडेर जानुपर्छ बसमा चाहिँ। सो जाँदैछौँ, के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त।
पौडी खेल्न जाने हो बिचमा। यस्तो घाम छ बाबु, गर्मी। घाममा यहाँ बच्चा बच्चीहरू क्रिकेट खेल्दैछ नि। यता हेरेर खेल्ने हो, जाने हो? तिमी त बिचमा जान लाग्छौ होइन? गोवाको गर्मी हेर्नुहोस्, यहाँ त खाना राखे पनि पाक्छ होला। अब यहाँ फेरि आगो लागेको रहेछ फेरि। ओहो, हेर बाबु, आगो लागेको रुखमा कस्तरी आगो लागेछ नि, यत्रो मुढा त यत्रो आगो लागेछ। यस्तो गर्मीमा गाडी धुन लाग्छ नि यहाँ, बिचरा कति गर्मी लाग्छ होला, यत्रो गर्मी। बाबु छिटो हिँड, ए लोट्ने हुन्छ क्या? कता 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 लट्ठी समाएर यता हेर, कता नि हौ, कहाँ जाने भन न? बिचमा जाने हौ? अनि लट्ठी समाएर छिटो हिँड, हिँड हिँड। बिचमा जान लागेको मान्छे। रोड क्रस गर्दैछन् कोहीले। गाडीको वेटिङमा छौँ हामी। कस्तो लागिरहेछ तिम्रो बसको यात्रा, कस्तो लागिरहेछ? रहेछ गर्मी, गर्मी गर्मी राम्रो लागेछ? मुटु दुखिरह होइन? किन गर्मीले मुटु दुख्छ? प्रियन्सले चाहिँ यहाँनिर यो के हो बाबु यो? हँ, के गर्ने हो यो? नुहाउने? यसमा बसेर नुहाउने? यस्तो किनेको छ प्रियन्सले चाहिँ। जान आऊ। यति बेला चाहिँ हामी आइसक्यौँ बागा बिचमा। यहाँनिर चाहिँ यस्तो छ गर्मी, यति धेरै गर्मी छ नि अहिले त। दिउँसोको समयमा 3 बज्दैछ यति बेला। यहाँ चाहिँ यस्तो बनाएको छ, यस्तो राम्रो। रातिमा चाहिँ लाइटहरू बलेर यस्तो राम्रो देखिन्छ यहाँ चाहिँ। हेर्नुहोस्, यस्तो छ गाइस। यो चाहिँ बागा बिच। के भयो बाबु? कुन सा बिच हो यो?
कति राम्रो बालो छ।
यहाँ के कति राम्रो बाल्लो छ नि। गर्मी भएको छैन सानो तिमीलाई? यस्तो गर्मी चाहिँ भगवान्। यस्तो गर्मी छ। यो चाहिँ हो बागा बिच। चाहिँ बागा नै नै नै। यहाँनिर चाहिँ त यस्तो छ, टुरिस्टहरू यति धेरै छन् नि बागा बिच। गाइस, यो चाहिँ हेर्नुहोस्, यो चाहिँ हो बागा बिच, गोवामा रहेको एकदमै फेमस टुरिस्ट एरिया बागा बिच। यहाँनिर चाहिँ यति धेरै भिडभाड हुन्छ कि हेर्नुहोस् न, दोपहर यो चाहिँ दिउँसोको समय हो। यहाँनिर विदेशीहरू सबै। ए बाबु हेर, खस्यो त टोपी, टोपी उड्यो, टोपी उड्यो, टोपी उड्यो, टोपी उडेर धन्नै गयो। बाबु यता आऊ, कपडा खोलाउ न, खेल्ने कपडा खोल। के गर्ने सानी?
तिमी त नाङ्गै होला चाहिँ त नुहाउनु भनेर। यति बेला चाहिँ यति धेरै भिड छ नि कल बागा बिचमा। यो चाहिँ हो गोवामा रहेको एकदमै फेमस टुरिस्ट एरिया बागा बिच। हेर्न सक्नुहुनेछ समुद्र यहाँनिर चाहिँ, त्यहाँनिर चाहिँ बागा बिच लेखेको छ। यहाँनिर प्रियन्स मस्ती गर्दैछ। यो चाहिँ बागा बिच, गोवामा रहेको एकदमै फेमस, एकदमै सुन्दर लड्की। तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरू आउनुभएको छ कि छैन? हजुर हजुर, खै ए शङ्खकिरा। पानी आएर हेर्नु, यहाँ कपडाहरू यस्तरी भिजाइदिन्छ कि च्या राख्ने ठाउँ पनि छैन। यहाँ पानीहरू आएर यस्तो हुन्छ कि छाल छाल बढ्दै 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 आउँछ। अनि यहाँनिर चाहिँ प्रियन्सहरू त्यहाँ खेल्दैछन्, अनि म चाहिँ यहाँनिर कुरेर बसिरहेको छु। सामानहरू यसरी छ क्या यहाँ सामान, उनीहरू चाहिँ यहाँनिर चाहिँ यसरी बसेका छन् मान्छेहरू। गाइस, यहाँ चाहिँ यस्तो छ। मलाई पनि खेल्न मन लागिरहेको छ, तर के गर्नु, सामान हेर्नुपर्छ। बाउ छोरा उता गएको छन् खेल्न, म चाहिँ यहाँ सामान कुरेर बसिरहेको छु। बागा बिचमा यति धेरै भिड छ, यस्तो गर्मी छ नि, 4 बजी, 4:30, 5 बज्दैछ र पनि यस्तो गर्मी छ क्या गाइस। त्यहाँ हेर्नु त टुरिस्टहरू कति धेरै छ। साँझ जति साँझ पर्दै जान्छ नि त्यति भिडभाड हुन्छ कि यहाँ चाहिँ। हेर्नु त, हेर्नु त त्यहाँ टुरिस्टहरू कति छन्। हे भगवान्, यस्तो छ बागा बिचमा गाइस हालत, यति धेरै टुरिस्टहरू छन् कि कुरै छोडिदिनुहोस् कि। यति बेला चाहिँ 5 बज्दैछ र यहाँ चाहिँ पानी बढ्दै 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 यहाँसम्म आइसकेको छ। हेर्नु न, अब यहाँ छुन लागिसकेको छ। साँझको बेला चाहिँ एकदम पानी बढ्छ। अनि यहाँ चाहिँ यस्तो छ, प्रियन्स खेलेर आएर यस्तो छ, निलो भएको छ, निलो यस्तो छ ताल गाइस। यति धेरै भिड, यति धेरै क्राउड। यसलाई अझै पुगेको छैन खेलेर, निलो भइसक्यो। खैर फर्क्यौ त। हेर्नुहोस् गाइस, यो कति घन्टा खेल्यौ तिमी? 4 घन्टा 5 घन्टा खेलेर निलो भएर आइसकेको छ। समुद्रमा खेलेपछि यस्तै हो गाइस, निलो भइन्छ मान्छे। खै कस्तो भएको थियो? ए तिम्रो ओठ त पुरै निलो भएको छ छोरो, निलो भएको छ त तिमी त। के हो बाबु, गाडी हो क्या? प्रियन्सले गाडा गुर्काउँदैछ। ल खै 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 खै, आ आ आ चाहिँ सक्दैनौ सक्दैनौ, भयो भयो छ, आऊ आऊ भयो। यिनीहरू चाहिँ स्टेप लाइनहरू रातिमा चाहिँ यस्तो राम्रो हुन्छ, यहाँ पुरा म्युजिकहरू लाएर लाइटहरू बलेर यस्तो राम्रो देखिन्छ। र अहिले चाहिँ यो दिउँसोको समयभन्दा पनि साँझको 5 बजिसक्यो। बागा बिचको हालत यस्तो छ। उतातिर यति टुरिस्टहरू छन्, हामी यतातिर आएको छौँ। यति बेला चाहिँ हामी फर्किँदैछौँ। बेला चाहिँ कुल्फी खाँदैछौँ हामी, कुल्फी।
आइसक्रिम, कुल्फी।
लिजु सानी कस्तो छ? यति गर्मी छ गोवामा गाइस। हामी खाँदैछौँ कुल्फी। के खाँदैछौ सानी? यहाँ चाहिँ बिरयानी, बिरयानी खाने हो? के खाने हो? के खाने हो सानी? चक्लेट खान्नन् के? प्रियन्सको खाना यो। प्रियन्सले बिरयानी खाएन, पाउभाजी खाँदैछ। गुस्सामा छ प्रियन्स, फुल्लिया छ चोचा। खाऊ खाऊ। कस्तो छ? के भयो? तातो भयो? कस्तो भयो समुद्रको यात्रा? कस्तो लाग्यो तिमीलाई? अनि तिम्रो ओठ त निलो भएको छ, तिम्रो छाती पनि निलो भएको छ। के भयो?
तातो।
कहाँको हो?
कहाँको? तातो।
कहाँको?
तातो तातो।
यो चाहिँ आफै त्यहाँ किन्न गएको छ है गाइस, दोकानमा चाहिँ के के किन्दैछ, के के भन्दैछ त्यसले, रोज्दैछ। यस्तो छ ताल हेर्न, आफै गएर 10 रुपियाँ लगेर गएको छ, के के माग्दैछ।
किनेर। के हो पारा यस्तो कति खान्छ?